नमस्कार, welcome my YouTube channel. Online class Rohan कुमारमा तपाईहरु सबैजनालाई स्वागत छ। मेरो भिडियो हेरेर राम्रो लाग्यो भने प्लिज लाइक, सब्स्क्राइब र सक्दो सेयर पनि गरिदिनु होला।
कपीतिर जाऊ। आज हामी पढ्ने टेन्सको फर्मुला अनुसार सेन्टेन्स बनाउने। अगाडिको भिडियोमा प्रेजेन्ट टेन्सको फर्मुला अनुसार सेन्टेन्स बनाइदिए। आज पास्ट टेन्सको फर्मुला अनुसार सेन्टेन्स बनाउँछु। तपाईहरू आशा छ एकैचोटिमा सिक्नुहुन्छ र ध्यान दिएर हेर्नुहोस्। पास्ट टेन्सको फर्मुला अनुसार सेन्टेन्स बनाउँछु। पास्ट टेन्सको फर्मुला अनुसार SENTENC sentence. Past टेन्सको फर्मुला अनुसार सेन्टेन्स यस प्रकार छन्। यस प्रकार छ। एक नम्बरमा हामी के भनेको थिए? Simple past, SIMPLE simple PAST past. Simple पास्टको formula भनेको थिएँ अगाडिको भिडियोमा। सिम्पल पास्टको फर्मुला यहाँ लेखिदिँदैछु फेरि। Subject plus verb two plus object. अगाडिको भिडियोमा सब्जेक्ट कसलाई भन्छ, भर्ब कसलाई भन्छ, अब्जेक्ट कसलाई भन्छ, तिनै कुराको बारेमा म भनेको थिएँ। आज मलाई आशा छ सब्जेक्ट कसलाई भन्छ, भर्ब कसलाई भन्छ, अब्जेक्ट कसलाई भन्छ, यो मलाई भन्नु पर्दैन। त हामी सब्जेक्ट लिए I. I के भयो? Subject. Verb two र भर्ब फाइभसम्म म सिकाएको थिएँ अगाडिको भिडियोमा। भर्ब टू र भर्ब फाइभसम्म म सिकाएको थिएँ। त verb one EAT eat, फेरि एकचोटि भनिदिँदैछु verb one eat, verb two ate, verb three eaten, verb four eating, verb five eats. Verb five के हो? It's. तपाईहरू भर्ब जान्नुभयो, यसलाई के भन्छ? Verb one, verb two, verb three, verb four, verb five. Verb पनि आज पनि म भर्ब सिकाइदिएँ। अब सब्जेक्ट लियो हामी I. I हाम्रो भयो सब्जेक्ट। यहाँ के दिएको छ? भर्ब टू। भर्ब टू के छ यहाँ? Ate. Verb two I ate. के खान्छौँ हामी? राइस। I ate rice. यो भइहाल्यो। I ate rice. I subject, ate verb two, rice object, तिनटै मिलो। अब अर्को दुई नम्बर। दुई नम्बरमा हामी सिम्पल पास्ट भयो, पास्ट कन्टिन्युस टेन्स हैन। दुई नम्बरमा past continuous tense, past CONTINUOUS past continuous tense. अर्कोमा के छ? पास्ट कन्टिन्युस टेन्स। दुई नम्बर हो past continuous tense. Past continuous टेन्सको formula म अगाडिको भिडियोमा भनेको थिएँ। पास्ट कन्टिन्युस टेन्सको फर्मुला आज फेरि भनिदिँदैछु। पास्ट कन्टिन्युस टेन्सको formula subject plus was were plus verb four plus object. Subject plus was were verb four plus object. के भयो? पास्ट कन्टिन्युसको formula subject plus was were verb four plus object. Subject plus was were verb four plus object. यो के भयो? फर्मुला। अब सब्जेक्ट हामी के राख्ने? सब्जेक्ट ल फेरि दे राखे सब्जेक्ट। They भयो सब्जेक्ट।
वाज वेयर मध्ये एउटा। They were, subject they हो प्लुरल, त हामी वाज वेयर मध्ये वेयर पनि प्लुरल हो, त हामी यहाँ के राख्ने? प्लुरल नै राख्ने। They were verb four, verb four सिकाएको थिएँ यहाँ इटिङ, भर्ब फोर के हुन्छ? Eating, EATING eating, verb four eating, object के लेख्दै हामी फेरि rice. They were eating rice. के भयो यसको? They were eating rice, they were eating rice. Past continuous टेन्सको formula अनुसारको सेन्टेन्स के भयो? They were eating rice. अब अर्को 3 नम्बर, 3 नम्बर हामी कयामा के छ? 3 नम्बरमा पास्ट पर्फेक्ट टेन्स हैन। 3 नम्बरमा past PRFECT perfect TENS tense. 3 नम्बरमा पास्ट पर्फेक्ट टेन्स हैन। पास्ट पर्फेक्ट टेन्सको फर्मुला भनेको थिएँ म अगाडिको भिडियोमा, फेरि आज भनिदिँदैछु। Subject plus had plus verb 3 plus object, verb 3 plus object. यसमा के छ? Subject plus had plus verb 3 plus object. हामी सब्जेक्ट लिए आई, आई हाम्रो के भयो? सब्जेक्ट, ह्याडको ह्याडै दिने, I had. अब भर्ब 3, भर्ब 3 के हो? इटन। यहाँ verb 3 eaten, verb 3 EATEN eaten, verb 3 eaten भयो। अब हामीले के चाहियो? अब्जेक्ट, फेरि rice, RICE rice. I had eaten rice. Past perfect टेन्सको formula अनुसार सेन्टेन्स के भयो यसको? I had eaten rice. I भयो सब्जेक्ट, ह्याड भयो ह्याडको ह्याडै, इटन भर्ब 3, राइस अब्जेक्ट। यो के भयो? फर्मुला अनुसारको sentence, SENTENCE sentence. Past perfect टेन्सको यो के भयो? सेन्टेन्स, पास्ट पर्फेक्ट टेन्सको सेन्टेन्स। अब हामी अर्कोमा 4 नम्बर, 4 नम्बरमा हाम्रो के आयो? 4 नम्बरमा आयो पास्ट पर्फेक्ट कन्टिन्युस हैन। Past perfect continuous, past perfect CONTINUOUS continuous TENSE tense, past perfect continuous tense. 4 नम्बरमा हामी के आयो? Past perfect continuous tense, past perfect continuous tense. Past perfect continuous टेन्सको formula भनेको थिएँ अगाडिको भिडियोमा, subject plus had plus been plus verb 4 plus object. Subject plus had plus been plus verb 4 plus object. यो पास्ट पर्फेक्ट कन्टिन्युस टेन्सको फर्मुला भयो, subject plus had plus been plus verb 4 plus object. यो फर्मुला भयो पास्ट पर्फेक्ट कन्टिन्युस टेन्सको हैन। पास्ट पर्फेक्ट कन्टिन्युस टेन्सको subject plus had plus been plus verb 4 plus object. अब यसको सेन्टेन्स बनाउने, सब्जेक्ट फेरि मानौँ हामी आई, आई हाम्रो के भयो? सब्जेक्ट। ह्याडको हामी ह्याडै दिने, I had, बिनको बिनै दिने, I had been verb 4, verb 4 के थियो हामी? Eating. I have been EATING eating, I had been eating, verb 4 भयो इटिङ। अब अब्जेक्ट, अब्जेक्ट के हो? Rice, RICE rice. Past perfect टेन्सको formula अनुसार सेन्टेन्स हाम्रो बन्यो, के भयो? बन्यो। यहाँ हेर, सब्जेक्टको आई, ह्याडको ह्याड, बिनको बिन, भर्ब 4को इटिङ, भर्ब फोर इटिङ भयो, अब्जेक्टको राइस। फर्मुला अनुसार सेन्टेन्स हाम्रो बन्यो। अब यो पास्ट टेन्सको चारैवटाको सेन्टेन्स बन्यो। पास्ट टेन्सको चार प्रकार, पास्ट टेन्सको चारै प्रकारको सेन्टेन्स। पास्ट TENSE टेन्सको चारै प्रकारको सेन्टेन्सको, चारै प्रकारको टेन्सको सेन्टेन्स, पास्ट टेन्सको चारै प्रकारको, चार प्रकारको TENSE टेन्सको SENTENCE sentence यस प्रकार छन्। यस प्रकार छन्। पास्ट टेन्सको चारै प्रकारको सेन्टेन्स हामी सिक्यौँ। आजको भिडियो यहीँ इन्ड हुँदैछ। अब हामी अर्को भिडियोमा फ्युचर टेन्सको चारै प्रकारको सेन्टेन्सको, चारै प्रकारको टेन्सको फर्मुला अनुसार सेन्टेन्स बनाउन सिक्छौँ। यो भिडियो तपाईहरूलाई राम्रो लाग्यो भने प्लिज मेरो अनलाइन क्लास रोहन कुमार च्यानललाई सब्सक्राइब गरी, लाइक सब्सक्राइब गरी बेल आइकन दबाइदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। र यही भिडियो अन्त हुँदैछ। अब योभन्दा अगाडि मलाई केही चाहिएन। तपाईहरू मेरो भिडियो लाइक गरेर, सब्सक्राइब गरेर मेरो पढाउने इच्छा बढाउनुहोस्। यसरी नै राम्रो राम्रो ग्रामरहरू, राम्रो राम्रो म्याथको सल्युसनहरू म तपाईहरूलाई दिइराख्छु। तपाईहरू हेरिराख्नु। आफ्नो जब यो गार्जनहरू हेरिरहेको छ भने आफ्नो छोराछोरीलाई यो हेराउनु, सिकाउनु। ल धन्यवाद, thank you.